हेलो हजुर।
हेलो, गङ्गा लिम्बू होइन?
हजुर।
ए, म यहाँ उर्लाबारी थानाबाट के आमा के छ त, आमा सम्पर्कमा आउनुभयो भनेर।
ए छैन, सम्पर्कमा आउनुभएको छैन। अहिले हामी मिडिया दाइहरूसँग छौँ।
चाहिँ गएको छ कि त उसको अब कुनै कोहीबाट चाहिँ गएको छ कि, तर मान्छे दुईजना ठहरिन्छ यहाँ देखिँदाखेरि दुईजना चाहिँ ठहरिएको छ, एउटा छोरा मान्छे छ, एउटा छोरी मान्छे छ। यहाँबाट तपाईँहरू खोज्दै जानुहोस् पूर्वतिर। अघिदेखि मैले तपाईँहरूलाई भनिराखेको छु, हामीहरूले देखेको अनुसार 10वटा खोला तरेर जानुहोस् या 20वटा खोला तरेर जानुहोस् होइन, पूर्वतिर गएर पूर्वको भागमा ठ्याक्क पुगेर पश्चिमतिर मासतिर हेर्नुहोस्, त्यहाँ तपाईँले अब यो त हाम्रो त एउटा देउताले देखेको कुरो हो।
तपाईँले चाहिँ कसरी देख्नुभयो त ठ्याक्कै?
हे गुरु सत्य गुरु बच गुरु बच युवा बच सत्य बच धनी बच स्वर बच के स्वर बच के धनी तिमी स्वरे बच।
अमत्कार छक्क। कसरी चामल खाएको त्यसरी?
जय काली गुरु महागुरु ठाकुरानी स्वरे गुरु सत्य रानी सत्य भैरम काली महाकाली स्वरे काली। ए सिन्दुर सुपारी अबिर काली लैजाऊ बाबु सोरे लैजाऊ सोरे रानी सत्य माता सत्य रानी सत्य। जय काली जय मजा काली सोरे काली ओम काली हो बाचा मुदो बाचा सेवा। ए सत्य देव शिकारी देव हो चम्के देव शिकारी देव। हे लटे झाँक्री लटे सिकारी पाङदाङ झाँक्री पाङदाङ सिकारी।
गुरुहरूले पनि अलिकति सपोर्ट गरिदिनु पऱ्यो बच्चालाई सोचिरहेको छु ल।
मजाले जीवित छ, मरेको छैन, आत्मा आएनन्, मर्न चाहिँ मरेका छैनन्, आत्मा आएनन्, मान्छे चाहिँ छ होइन।
हजुर
अब मान्छे चाहिँ एकदम पीडितमा छ।
हजुर
अब तपाईँहरूले देखेको हुन्न मान्छे कस्तो पीडितमा छ भने त्यहाँ गएर चाहिँ एकदम अरूकै साथमा परे जस्तो छ मान्छे चाहिँ है।
हजुर हजुर
अब त्यो मान्छे चाहिँ आफ्नो आफन्तमा जहीँ खोजे पनि काहीँ पनि छैन। यहाँबाट तपाईँको पूर्वतिर एकदम खोज्दै गयो भने पूर्वतिर 10वटा खोला तरेर जानुभयो भने पूर्वतिर गएर यस्तो मासतिर साइडतिर छ भनेर चाहिँ भनेका छन् मलाई होइन।
कसले भन्यो तपाईँलाई?
हजुर हजुर
यदि अब मेरो देवी देउताले चाहिँ भनेका छन्, अब यदि अब मान्छेको तपाईँको अब उसले चाहिँ अब उसको जे छ अब मनमा पीडा व्यथा चाहिँ छँदैछ, अब त्यसलाई खोज्दै गर्दै मजाले जाने हो भने अब मैले चाहिँ यो तपाईँको अहिले यहाँ थानीमा बसेर चाहिँ होइन, यहाँ अर्काको अब उसमा यहाँ थानीमै बसेर अब हेर्दैछु होइन।
हजुर।
अब त्यसलाई चाहिँ अकष्ट कर्म ग्रहले अब त्यसलाई झिकाउन पनि सकिन्छ, फेरि आत्मा तान्न पनि त्यसलाई गरेर अब कुन देवी कुन शक्तिबाट पनि उसलाई चाहिँ अलिकति देउताबाट पनि भङ्ग पारिदिएका छन्। अब साइली देवी त भनेर भनेका छन्, साइली देवीको रूप छैनन्।
त्यही त एउटा तपाईँ हो, तपाईँहरू भनेको एउटा डाक्टर, एउटा देउतै हो तपाईँहरू पनि होइन। कसो के गर्दा हुन्छ भएसम्म पत्ता लगाइदिनु
अनि तपाईँ पनि त आफ्नो श्रीमतीको लागि तपाईँ पनि त यसो माया पो गर्ने हो त हौ, तिमी नै मेरो दम्पति, तिमी नै मेरो जीवन भनेर चाहिँ सहारा दिने, सम्पत्ति भनेर सहारा दिने, अनि यसो लै बुढी यो पैसा लै भनिदिने, यसो पठाइदिने।
भयो भने धेरै।
अनि अब तपाईँ चाहिँ हो, अनि छोरीको हातमा पठाएर पैसा चाहिँ अब कहाँबाट हुन्छ त लु।
होइन, पठाउँदै हुनुहुन्छ पैसाहरू। अब होइन
अब म
होइन, आमाले चाहिने अब पर्दाखेरि बिराम हुँदा अब सबै गर्दै हुनुहुन्छ।
माइन्डले चाहिँ अलिकति त्यस्तो गराएको हो के, उसको चाहिँ त्यस्तो गराएको।
गुरुजी यो यसमा चाहिँ अलिकति मेरो गल्ती चाहिँ यो भयो होइन, तर मैले हेरेको र नहेरेको सुख सुविधा दिएको र नदिएको, कसरी पालन पोषण माया गरेको।
खुट्टा दुखेर गएको होला।
अब पहिला नयाँ नयाँ जस्तो अब अँगालो मारेर बस्नु चाहिँ सकिएन दुःखले गर्दा।
होइन, अङ्गल त मार्नु हुँदैन।
त्यहाँ छोरीहरूले सोध्नुपर्छ यो विषयमा चाहिँ। यहाँ त अब के भन्छु भन्छु म, अब त्यो विश्वास हुँदैन। अब सासुभारी नमिलेर छोरीहरूसँग त्यहाँ मिल्छ त होला भनेर अब त्यहाँ पनि राखेँ, त्यहाँ पनि छोडेर गएँ। पहिला पनि त्यस्तो।
हामीसँग त भेट भएको जस्तै त हो सासूबारी आमासित कस्तो।
अनि अलिकति मेरो मिस्टेक भनेको त्यो यहाँ भनेको कस्तो पसिना जुत्तामा पानी जम्दै घोप्ट्याउँदै काम गरिराखेको हुन्छ। जहिले अब त्यो मातेर उ गर्ने, त्यसले गर्दा लगभग 1 साल 1.5 साल जस्तै भयो नबोलेको।
त्यही त मैले अघि नै भनिहालेँ नि त, तपाईँको बोली वचन छैन भने नि त अघि मैले यहीँ पनि भनिरहेको छु तपाईँलाई। मैले अघि त्यहाँ यसो जोखाना हेर्दाखेरि चाहिँ अब मेरो भनाइ चाहिँ त्यही है, तपाईँको अब त्यही हो पूर्वतिर तपाईँहरूले खोज्दै पठाउनु को छ मान्छे एकचोटि खोज्दै पठाउनु, माथिल्लो साइड घर छ। घर भन्नुहुन्छ भने एक तले छन्,
हजुर धेरै आशा गर्छु म हजुरहरूसँग होइन।
एक तले घर छ है।
तपाईँहरूलाई एउटा अब गरेको हेरिदिनु भएको तपाईँहरू पनि जसभाग होस्, सबै राम्रो होस्। यति काम चाहिँ जे जस्तो भए पनि हजुरहरूले गरिदिनु पर्यो भन्ने आशा राखेको छु है।
ल
अनि मिडिया दाजुसँग पनि बोल्नु न एकचोटि।
ल ल ल।
दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज मोरङ जिल्लाको उर्लाबारी छिन्ताङ टोल, उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 छिन्ताङ टोल।
छिन्ताङ टोल।
काल झाँक्रीले चाहिँ उहाँहरूको मम्मी 59 वर्षको हरायो बा पराई पुरुषकोसँग पो छ कि बा विपत्ता आपतमा पो परेको छ कि भनेर यहाँनिर केही कुरा आएको छ। त्यस कारणले हामी यो भिडियोमा खोजीको लागि पनि हामी यो भिडियो राखेका छौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो गङ्गा लिम्बू।
गङ्गा लिम्बू।
हजुर,
तपाईँको नाम?
रोशनी मङ्लात।
अनि यहाँ चाहिँ काल झाँक्रीकोमा आउनुभएको छ, तपाईँहरू के गर्नु आउनुभएको?
हामी अब जखना हेर्न आएको नि मम्मीको, अब हराउनु भएको छ मम्मी, अनि कतै कहाँ के भयो भनेर भेटिन्छ कि भनेर।
कति भयो मम्मी आउनुभएको?
अहिले 2 महिना हुनु आँट्यो, यो 31 गते 2 महिना हुन्छ।
ए कतै कानुनप्रति नै कोसिस चल्नु?
सबै हामीले कोसिस गऱ्यौँ, पुलिसमा अब कल डिटेल निकालेर त्यो सबै गरिसकेको, अनि आफन्तहरूकोमा खोजेको, अब भेटिएन।
भेटेन है।
अनि चाहिँ अब मिडिया दाजुहरूले पनि अब के अरे खोजिदिनु पर्यो भनेर।
तपाईँको बुवा?
मेरो बुवा अहिले मलेसियामा हुनुहुन्छ।
अघि अलि यसो बुझ्दाखेरि त तपाईँको मम्मी प्राय पुरुषसँग पो गयो कि भन्ने खालको शङ्का पनि रहेछ।
खै शङ्का अब त्यस्तो भन्नुहुन्छ, अब त्यही त थाहा भएको छैन, अब थाहा भएपछि भेटेपछि मात्रै थाहा हुन्छ होला के भनेर।
त्यही त 59 वर्षको उमेरमा त जाँदैन होला जस्तो लाग्छ।
खै त्यस्तो लाग्दैन थियो, अब खै बा के जान्नु होइन, अब जानुभयो कि जानु भएन कि, अब
तपाईँलाई थाहा, तपाईँको छोरी हो होइन, तपाईँलाई थाहा हुँदैन थियो अरूसित
थाहा छैन मलाई, थाहा भयो।
धामी बस्नु पनि जान्थ्यो कतिको?
धामी बस्नु त अब के अरे मान्छेहरू यत्तिकै लिनु आउनुहुन्थ्यो, अब नजाँदा पनि रिसाउँदै मान्छेहरू आउनुहुन्थ्यो, अनि अब त्यस कारणले अब जानुहुन्थ्यो। अब अनि त्यही भएर
केही सङ्केत त हुन्छ नि, किन खुला तरिकाले बोल्नुहोस् तपाईँ, नडराउनुहोस्।
होइन, शङ्का छैन ममा, त्यस्तो थाहा छैन। म पनि अब वैशाखदेखि मात्रै आएको होइन यहाँ,
ए कसैले घाँइक घुइक भनेको अनुसार चाहिँ तपाईँले
त्यस्तो थाहा छैन र त थाहा भएको भए त त्यही अनुसारले खोजेर भेटिन्थ्यो होला होइन। छैन त्यस्तो गयो भनेर।
तपाईँको आफन्तसित सबै हेर्नुभयो, आफन्तले के भन्छन्?
हेरिसकेको छैन भन्नुहुन्छ कहीँ पनि।
सबै ठाउँ चेक गर्नुभयो?
सबै त्यसै गरिसक्यो हो।
तपाईँ पूर्वतिर खोज्नुहोस् भन्दै हुनुहुन्थ्यो, पूर्वतिर छ त?
अब हामीहरूले अहिले देखेको अनुसारले चाहिँ अब यसो हामीहरूले पनि हावारुपीबाट हेर्ने हो।
खै चौकीदेखि फोन आयो, बा भेट्यो कि?
हेलो हेलो, हजुर
हेलो, गङ्गा लिम्बू होइन?
हजुर।
ए म यहाँ उर्लाबारी थानाबाट के आमा के छ त, आमा सम्पर्कमा आउनुभयो भनेर।
ए छैन, सम्पर्कमा आउनुभएको छैन। अहिले हामी मिडिया दाइहरूसँग छौँ, मिडियाबाट खोज्नलाई गर्दैछौँ। छैन, कन्ट्याक्टमा आउनुभएको छैन, भेटिएको छैन।
त्यही त, हाम्रो पनि त्यस्तो काहीँ केही खबर आएको छैन कि, अनि बुझ्नलाई गरेको नि के छ कसो छ भनेर।
ए हुन्छ सिस्टर, खोजिदिँदै हुनुहुन्छ होला नि सिस्टर तपाईँहरूले पनि। ए काटिहाल्नु भयो।
दर्शक पनि यहाँ उर्लाबारी थानाबाट पनि फोन आएको थियो। कहीँ कतै नभेटिसकेपछि तनाव सिर्जना भयो। एकजना आमा हराएको हुनुहुन्छ भने उहाँलाई खोज्ने दायित्व छोरीहरूको नै हुन्छ। उहाँको श्रीमान मलेसियामा वैदेशिक रोजगारीको सिलसिलामा उहाँ मलेसियामा बस्नुभएको छ र उहाँलाई पनि तनाव छ, परिवारलाई तनावग्रस्त छ। त्यस कारणले को क्रममा चाहिँ आज भाइरल काल झाँक्रीसम्म पनि ठोक्किनु पुग्नु भएको छ र मिडियासम्म पनि आउनुभएको छ। विभिन्न प्रहरी इलाका समेत खोज्दा नै नपाएपछि हामी उहाँको तस्बिर पनि लाउनेछौँ। विकल्प अन्तिम। गुरु, तपाईँले यसो अरूसँग पनि गएको छ कि भनेर भन्नुहुन्छ, त्यसरी भन्नु त हुँदैन होला नि त कि?
यो त अब हामीले कस्तो देख्यौँ भने मान्छे एक्लै चाहिँ छैन, अरूसँगै गएका छन् होइन। अब तपाईँको त्योभन्दा पहिला पनि अब त्यस्तै हो, अहिलेको जमानामा 90 वर्षको पनि हुन्छन्, 17 वर्षको पनि हुन्छन्, 18 वर्षको पनि हुन्छन् होइन। अब त्यसलाई चाहिँ अब हामी भन्न सक्दैनौँ।
अब उसको या जान चाहिँ या दाजु भयो या कुनै नरनाताबाट चाहिँ गएको छ कि उसको अब कुनै कोहीबाट चाहिँ गएको छ कि, तर मान्छे दुईजना ठहरिन्छ यहाँ देखिँदाखेरि।
आफन्त गएको भयो भने दुईजनै ठहरिन्छ नि त फेरि।
आफन्तमै गएको छ भने पनि दुईजना चाहिँ ठहरिएको छ, एउटा छोरा मान्छे छ, एउटा छोरी मान्छे छ। यहाँबाट तपाईँहरू खोज्दै जानुहोस् पूर्वतिर। अघिदेखि मैले तपाईँहरूलाई भनिराखेको छु, हामीले देखेको अनुसार 10वटा खोला तरेर जानुहोस् या 20वटा खोला तरेर जानुहोस् होइन, पूर्वतिर गएर पूर्वको भागमा ठ्याक्क पुगेर पश्चिमतिर मासतिर हेर्नुहोस्, त्यहाँ तपाईँहरूले।
तपाईँले चाहिँ कसरी देख्नुभयो त ठ्याक्कै?
अब यो त हाम्रो त एउटा देउताले देखेको कुरो हो, मान्छे केही भएको छैन, एउटा ऊ पनि होइन, अब युमाकै अलिकति शक्ति दिएको मान्छे हो होइन। अब यो त्यहीसँग हामीले चाहिँ अब पहिलो गएको भन्न चाहिँ हामीले नखर सकिएन, तर मान्छे चाहिँ दुईजना भन्दा यता या दाजु अब भाइ कोही हुन सक्छन्, तर दुईजना छ।
मिल्दैन। नजिक कति बस्नुभएको थियो मम्मीसँग? अलिक माथि क्यामेरा फोकस
मम्मीसँग म त भर्खरै हो,
उहाँ आफै बुहारी हो, जेठी बुहारी हो।
यहाँ
त हिजो अस्ति भर्खर मङ्सिर पुसदेखि मात्रै बस्या हो। म पहाड बस्थेँ पहिले।
त्यही त, सँगै त सँगै बस्नुभएको थियो होला नि त।
सँगै बस्थेँ।
मम्मी कस्तो आचरणको थियो, कस्तो खालको स्वभावको थियो?
मम्मी राम्रै हुनुहुन्थ्यो हामीसँग बस्दा त, त्यस्तो राम्रै हुनुहुन्थ्यो। अब
के नाम चाहिँ के उहाँ मम्मीको?
हाम्रो मम्मीको पदम कुमारी लिम्बू।
पदम कुमारी लिम्बू।
हजुर।
ए, अनि धामी झाँक्री बस्नु जाँदाखेरि राति राति पनि जानुहुन्थ्यो?
राति त जानुहुन्न थियो, अब दिउँसोहरू त्यही नजिक नजिकै अब यसो के के गर्नु, नानीहरू बिराम हुँदाखेरि सेरगेम गर्नु चाहिँ जानुहुन्थ्यो अलिअलि।
फोन बोक्नु भएको थियो कि थिएन?
थियो सानो फोन, लाग्दैन।
अहिले त्यो फोनमा लाग्दैन? अनि
गएको 2-3 दिनदेखि नलागेको फोन।
पहिले त लागिरहन्थ्यो फोन?
एकचोटि उठाउनु भएको थियो, म रहँदैन उता थिएँ, ऊ कति 2 गतेतिर लागेको थियो होला है।
के भनेर उठाउनु भएको थियो?
म आउँछु घर भन्नुभयो, अनि चार्ज मोबाइलै अफ छ भन्नुभयो, अनि भरे भोलि आउँछु भन्नुभयो। भोलि कल गरेको फेरि लागेन त्यत्तिकै।
कहाँ छु भन्नुभयो
कहाँ छु छु भन्नुभयो, त्यो भन्ने बसेको ठाउँै भन्नु भएन।
किन तपाईँले कहाँ हुनुहुन्छ भन्दा के भन्नुभयो?
कहाँ हुनुहुन्छ भन्दाखेरि कहाँ छु छु थाहा नै छैन भन्यो। अनि त्यहाँको मान्छेहरूले दिनु न हामी कुरा गर्छौँ भन्दा नि कहाँ कोही मान्छे पनि छैन, म एक्लै छु भन्नुभयो।
बा अब तपाईँको मम्मी पनि के अरे माता होइन, बा जङ्गलमा पो गुफा बस्नु गयो कि वन झाँक्री पो लिएर गयो कि, अचम्म हुन्छ है फेरि हौ।
म त होला त्यस्तो पनि हुन। फोनमा बोल्दा नि सुनसान, कोही मान्छे नबोल्ने, एक्लै छु भन्नुहुन्थ्यो।
एक्लै छु भन्थ्यो? चराचुरुङ्गीको आवाज आउँथ्यो कि आउँदैन थियो?
आउँदैन थियो, आएन।
आउँदैन थियो। अब यसमा चाहिँ अलिकति शङ्काको कुरा के के छन् भने, पराई पुरुषसँग गयो भने 59 वर्षको आमा कसरी जाला, तर भन्न सकिँदैन अहिलेको जमानामा होइन। तर अब वन झाँक्रीले लग्यो भने फेरि कुन जङ्गलमा खोज्नु जाने, त्यो पो अप्ठ्यारो भयो त।
अब
प्रहरीलाई पनि अप्ठ्यारो भयो, मिडियाले पनि अप्ठ्यारो भयो। यता काल झाँक्रीले भन्दै हुनुहुन्छ पूर्वतिर जानु भन्छ, अब पूर्वतिर कहाँ जाने, फेरि जाँदा जाँदा फेरि एकातला इन्डिया पुगिने हो कि, गाह्रो छ त।
पूर्व अन्त कता खोज्नु?
अब तपाईँको मम्मीको फोटो लाउनु पऱ्यो नि त,
लाउनु पर्यो,
अनुमति छ तपाईँको मम्मीको फोटो लाउनु?
लाउनु अब लाएर बस्दा भेटिन्छ होला। अनि अब कसो गरेर भेटिन्छ त्यसै गर्नु पर्यो नि त अब।
त्यही त। अब हामीले त तपाईँको मम्मीलाई कुनै अपमान गरेको होइन होइन, अब खोज्नु त पऱ्यो नि त, उहाँ अब जिउँदो छ हुनुहुन्छ कि हुनुहुन्न कि, बा अप्ठ्यारोमा पर्नुभएको छ कि, कस्तो लाग्छ तपाईँलाई? अप्ठ्यारोमा परेको छ कि जस्तो लाग्छ कि?
त्यस्तो लाग्छ अब के नलगे।
भन्नुहोस् तपाईँको मनको कुरा कस्तो कस्तो लाग्छ? तपाईँ सँगै बस्नुहुन्थ्यो, मम्मी कस्तोमा छ जस्तो लाग्छ? मनको कुरा भन्नु पाइयो त।
अब अप्ठ्यारोमै त्यस्तै अब निस्केर जानुभएको
कि किडन्याप गर्यो?
खै होला त्यस्तै,
किडन्याप गर्ने खास चिज तपाईँको मम्मीमा के थियो र?
त्यस्तो त केही थिएन।
त्यही त, अब कसरी किडन्याप गर्यो भनेर भन्नु त होइन, अघि त गऱ्यो भन्दै हुनुहुन्थ्यो त।
अब किडन्याप गर्नु अन्दाज भन्ने नि अब कसले
हो होइन बा, खास तपाईँको मम्मीको थियो कि बा
थिएन त्यस्तो त केही थिएन,
बिजनेस कहीँ गर्थ्यो कि, पैसाहरू हुन्थ्यो अथवा उसको कुनै चिजको बन्दाकमा थियो, त्यस्तोमा किडन्याप पनि पर्न सक्छ फेरि, थिएन?
थिएन त्यस्तो, त्यस्तो त थिएन, थिएन त्यस्तो गरगहना सम्पत्तिहरू थिएन।
हो, कसको जग्गा चाहिँ सबै छ
आमाको नाममा छ सबै।
जग्गा? अनि छोरा कसैको अंशबाना भएको छैन
छैन।
है? छोरा कतिजना हो?
दुई भाइ,
ए, कहाँ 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 हुनुहुन्छ?
सानो भाइ एकजना फिदिम पढ्दैछ दिदीकोमा, अनि अब विदेश।
अरू विदेश? ए, बुवाले के भन्नुहुन्छ त फोन गरेर विदेशबाट?
बुवाले अब खोज भन्नुहुन्छ।
अब बुवा 11 वर्ष भयो विदेश बसेको, अनि बुबा 11 वर्ष भएपछि उसको मन भाँचेर
हो, मन त अब खै त्यस्तो जाने जस्तो थिएन, खै जा अब खै के भएको त्यो त थाहै भएन अब।
तपाईँको बुवाले आउनु भन्नु नि त, 11 वर्ष त धेरै भएन र, मान्छेले जन्मेर बिहे गर्छ।
होइन, आउनु भनेको अब त्यही बुवा पनि अब अहिले इलिगलमा हुनुहुन्छ, धेरै भयो इलिगलमा, अब धेरै कति वर्ष 55 56 57 वर्ष पुगिसक्यो। अब आउनु पनि अब त्यत्तिकै हुँदैन भन्नुहुन्छ। अब त्यही नै अब अस्ति हात भाँचेको थियो मम्मीको, अब खर्चहरू उतैबाट गर्नुहुन्छ अनि खर्च सबै, अनि त्यही नै अब पैसाको अभाव हुन्छ। अब भाइ पनि पढ्दैछ अनि त्यस्तै नै।
ल, यो भिडियोमा मम्मीले हेर्दैछ अथवा मम्मीको कसै त्यहाँ मम्मीलाई देख्ने मानिसहरूले हेर्दैछ भने के भन्न चाहनुहुन्छ छोटकरीमा?
हजुर। अब सबैजनाले अब भिडियो सेयर गरिदिनु अनि देख्नुहुने, अब अहिले त फेसबुक युट्युब सबै हेरिन्छ होइन।
भिडियो सेयर गर्नु पर्यो पहिला कुरा त।
अब कतै देख्नुभयो भने अब मिडिया दाजुहरूले नम्बरहरू राखिदिनुहुन्छ होला,
नत्र नजिकैको प्रहरी कार्यालयमा
प्रहरी कार्यालयमा बुझाइदिनु, सुनाइदिनु अथवा फोन गरिदिनु भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। अनि मम्मीलाई चाहिँ के भन्न चाहनुहुन्छ भिडियो हेर्दैछ भने?
मम्मीले हेर्दै हुनुहुन्छ भने अब घरमा यस्तो तनाव छ, अब 2 महिना भइसकेको छ होइन, सबै टेन्सनमा बसेको छौँ। दसैँ पनि नजिक आइसक्यो होइन, अब यस्तै टेन्सनमा होइन, अब हराउनु जिउँदो छ कि अब मरेको छ अब त्यो पनि थाहा छैन। अब त्यही भएर के अरे आइदिनु पर्यो, कन्ट्याक्टमा आइदिनु पर्यो, आउनु पर्यो।
आइदिनु पर्यो मम्मी, परिवारले त जिली गाँठो गर्नु भएन होइन।
त्यही भन्न चाहन्छु। अब।
दर्शकबिन, उहाँको मम्मीलाई देखेको खण्डमा नजिकैको प्रहरी कार्यालयमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र हामीले राखेको नम्बरमा पनि सम्पर्क गर्नु सक्नुहुनेछ र यो भिडियो सक्दो सेयर गरी तपाईँहरूले साथ र सहयोग गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।